गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जीलिङ ब्राञ्च कमिटीको साङ्गठनिक सभा सम्पन्न। दिल्लीले जे दिन्छ त्यो गोर्खा जातिका लागि राम्रै हुन्छ अनि त्यो हाम्रै हुन्छ, तर त्यसका लागि हामी एकबद्ध भएर अघि बढ्नुपर्छ। निरज जिम्बा। गोर्खा राष्ट्रिय युवा मोर्चा गोरायुमो दार्जीलिङ ब्राञ्च कमिटीको साङ्गठनिक सभा ब्राञ्च कार्यालय दार्जीलिङमा सम्पन्न भएको छ। उक्त सभामा दार्जीलिङ विधानसभा क्षेत्रका विधायक एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव निरज जिम्बाको प्रमुख आतिथ्य रहेको थियो। सभामा गोरामुमो दार्जीलिङ ब्राञ्च कमिटीका अध्यक्ष एम. जे. सुब्बा, गोरायुमो ब्राञ्च अध्यक्ष सुरज कटुवाल, विभिन्न समष्टि अध्यक्ष तथा सचिवहरू साथै भातृ संगठनका प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सभालाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय युवा मोर्चा ब्राञ्च अध्यक्ष सुरज कटुवालले गोरामुमोको जन्म नै गोर्खा जातिको उन्मुक्तिको लागि भएको हो। संस्थापक अध्यक्ष सुभाष घिसिङद्वारा देखिएको सपना पूरा गर्न अबको लडाईँ अन्तिम हो। यो जाति र माटोको निम्ति हो। यसका लागि सम्पूर्ण युवाहरू एकजुट हुन जरुरी छ भनी बताए। त्यसैगरी अध्यक्ष एम. जे. सुब्बाले उमेरले होइन कार्य क्षमताले नै युवाको पहिचान हुन्छ। अब समय आएको छ, युवा शक्ति जाग्नुपर्छ। भातृ संगठन र समष्टि कमिटीसँग सहकार्य गर्दै आफूहरूले यो अभियानलाई सफल पार्नुपर्छ भनी बताए। मुख्य अतिथि विधायक एवं महासचिव निरज जिम्बाले युवाहरूलाई सम्बोधन गर्दै अब संगठनलाई तीव्र गतिमा अघि बढाउन अनि गोर्खा जातिको न्याय सुनिश्चित गर्नु अबको पुस्ताको कर्तव्य हो। दिल्लीले जे दिन्छ त्यो गोर्खा जातिका लागि राम्रै हुन्छ अनि त्यो हाम्रै हुन्छ, तर यसका लागि हामी एकबद्ध भएर अघि बढ्नुपर्छ। अध्यक्ष मन घिसिङको हात बलियो बनाउन पर्छ भनी बताए। सभाले संगठनको आगामी रणनीति र कार्य योजनाबारे महत्त्वपूर्ण छलफल गरी एक मतका साथ निर्णयहरू लिएको पनि बताइएको छ।
जय गोर्खा। आज 18 तारिक मिति आइतबारको दिन यो हाम्रो ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यो हाम्रो दार्जीलिङ ब्रान्चमा आज एउटा सभा सम्पन्न भयो र यस सभामा हाम्रा ब्रान्चका युवा दाजु हाम्रो सुरज कटुवालज्यू साथै हाम्रो विधायक निरज जिम्बाज्यू, सेक्रेटरी जनरल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र हाम्रा ब्रान्च अध्यक्ष एम. जे. सुब्बाज्यूको अध्यक्षतामा आज यो युवाको एउटा सानो सभा जुन चाहिँ थियो यो हाम्रो सुसम्पन्न भएको छ। र आउँदो दिनहरूमा हामी सबै युवाहरूलाई यो नै सन्देश दिन चाहन्छु कि हाम्रो जुन प्रकारको यो अहिले चलिरहेको हाम्रो यो हामीलाई गोर्खालाई हेप्ने है गर्ने यो अब दिन जानेवाला छ, अब राम्रो दिन आउनेवाला छ। यो एकदमै शुभ सन्देश छ है हाम्रो दिल्लीबाट पनि र हाम्रो युथहरूलाई, सम्पूर्ण युथहरूलाई हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छोडेर सम्पूर्ण अरू जति पनि तपाईँहरू आउनु सक्नु भएको छैन उहाँहरूलाई पनि हामी यो नै सन्देश दिन चाहन्छु कि आउनुहोस्, हामी सबैजना मिलेर है गोर्खाको निम्ति हामी यो एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्रै नभएर कुनै एउटा पार्टीको नभएर हामी सम्पूर्ण युथहरू अब हामीले कम्मर कस्ने बेला आएको छ र अब हामीले चाहिँ केही गर्ने हाम्रो एउटा यो समय आएको छ र राम्रो समय छ र दिल्लीबाट पनि एकदमै राम्रो पोजिटिभ हामीले सन्देश पाएका छौँ र आज हामी पनि एकदमै प्रफुल्लित र खुसी भएका छौँ र हामीलाई 2 गुणा 3 गुणा भन्छ रिचार्ज हामीले यहाँबाट पाएका छौँ र अब आउँदो दिनहरूमा हामी एकदमै जोसिलो भएर तपाईँ हामी एकअर्कामा पक्का एउटा गोर्खा भएर एउटा युथ भएर चाहिँ हामीले गोर्खाको निम्ति कुछ गर्ने समय आएको छ र एकदमै राम्रै राम्रो। र जुन चाहिँ खिरको कुरा थियो यो साँच्ची नै एकदमै खिर भन्दा पनि अझै राम्रो हाम्रो लागि त्यो प्रसाद र अमृतै हुनेछ। र यति भन्दै आजको यो सभा एकदमै सफल भएको र आउँदो दिनहरूमा हाम्रो जुन चाहिँ मुद्दा थियो त्यो पनि फत्ते नै भएको हामी यहाँबाट हामी युथहरूबाट चाहिँ हामी तपाईँहरूलाई यो हामी कुरा राख्दैछौँ र आउँदो दिनहरूमा हामी सम्पूर्ण युथहरू एक भएर अब यो पहाडलाई बनाउने समय आएको छ। यतिमै आजको यो मेरो कुरा राख्न चाहन्छु। जय गोर्खा।